नमस्कार प्रिय महोदय, घरबाट निस्कने बित्तिकै यस्ता सङ्केतहरू तपाईले देख्नुभयो भने होसियार, जे पनि हुन सक्छ। जस्तो घरबाट निस्कने बित्तिकै चप्पल चुड्यो, चप्पल लाएर हिँड्नु भएको थियो, चप्पल चुड्यो। घरबाट निस्किने बित्तिकै जुत्ता च्यात्यो अथवा जुत्ताको सोल उक्कियो, अथवा मरेको पंक्षी एक्कासी तपाईको अगाडि कुनै रुखबाट, बिजुलीको पोलबाट, बिजुलीको तारबाट तपाईको अगाडि फ्यात्त खस्यो है। यो सबैको अलग अलग अर्थ लाग्ने, अलग अलग महत्त्व हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। सगुन शास्त्रमा यस्ता चिजहरूको सङ्केत अथवा यस्ता सङ्केतहरूले गर्ने अर्थका विषयमा बताइएको सन्दर्भ आज म तपाईलाई सेयर गर्दैछु हैन। कस्तो सङ्केतले शुभताको र कस्तो सङ्केतले अशुभता जनाउँछ यस विषयमा तपाईलाई बताउनेछु। ध्यानपूर्वक भिडियो अन्तसम्म तपाईले केही मिनट प्रतीक्षा गरेर हेरिदिनु होला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, यति अनुरोध गरेँ मैले तपाईलाई। शास्त्रमा के भनिएको छ भने जब हामी घरबाट बाहिर निस्कन्छौँ तब केही न केही यस्ता सङ्केतहरू हामीले कुनै न कुनै रूपमा देखिरहेका हुन्छौँ, जुन सङ्केतले हामीलाई केही न केही कुराहरू बोलिरहेको हुन्छ है। बाहिर जान, त्यो काममा जान शुभ हो कि अशुभ हो कि, जुन कामका लागि निस्केको छ त्यो कामबाट तँलाई शुभता प्राप्त हुँदैछ कि अशुभता प्राप्त हुँदैछ कि, त्यो कुरा बताइरहेको हो, जुन हामीले नबुझेर मात्रै हो कि हामीले त्यसको अर्थ नथाहा पाएर मात्रै हो हैन, हामीलाई त्यसको उत्तर मिलिरहेको हुन्छ सङ्केत मार्फत है। जस्तो अब शुभ सङ्केतका विषयमा पहिला कुरा गरौँ। घरबाट निस्किने बित्तिकै अथवा घरबाट निस्केर अलि पर पुग्नु भएको थियो, तपाईँले गाई देख्नुभयो। गाई, COW cow, cow माने गाई, गाई देख्नुभयो तपाईँले। अथवा तपाईँले परेवाको जोडी देख्नुभयो, एकदमै शुभ मानिन्छ। जोडी परेवा देख्नुभयो, गाई देख्नुभयो, यो शुभता हो। जुन कामका लागि तपाईँ निस्कनु भएको हो त्यसमा सफलता निश्चित छ भन्ने कुराको सङ्केत गर्दछ यसले। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। अर्को कुरा, घरबाट निस्कने बित्तिकै अथवा घरबाट निस्केर कुनै कामका लागि भनेर जाँदै हुनुहुन्थ्यो, बाटोमा पानीले भरिएको भाँडो देख्नुभयो, भरी भाँडो देख्नुभयो है, यो पनि बहुत राम्रो सङ्केत मानिन्छ। तपाईको काममा सफलता प्राप्त हुँदैछ, आजको दिन तपाईको शुभ हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। घरबाट निस्कने बित्तिकै, बाहिर निस्कने बित्तिकै अथवा थोरै अगाडि बढ्नु भएको थियो, अलि पर पुग्नु भएको थियो, तपाईँले के देख्नुभयो? सेतो पिठो देख्नुभयो, पिठो देख्नुभयो, अन्न देख्नुभयो, अन्नको भारी बोकेको देख्नुभयो, घट्ट मिलबाट पिठो पिसेर आउँदै गरेको कोही मान्छे देख्नुभयो, अन्न बोकेर कोही कतै जाँदै गरेको आउँदै गरेको देख्नुभयो, यो पनि बहुत राम्रो सङ्केत मानिन्छ है। तपाईँले सोचेको काममा सफलता प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत हो यो। अब त्यसै गरी तपाईँ घरबाट निस्कँदै गर्दा, घरबाट निस्केर कुनै काममा जाँदै गर्दा बाटोमा तपाईँले एक्कासी अर्थी देख्नुभयो है, यो पनि तपाईका लागि शुभ खबर प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ है। अब तपाईले देख्नुभयो कि कुनै लासलाई बोकेर है खोलातिर जाँदैछन्, लासलाई जलाउन भनेर जाँदैछन्, मलामी जाँदैछन्, बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय हैन, मलामी लिएर जाँदैछन् हैन, कुनै मृत शरीरलाई जलाउन भनेर अथवा विसर्जन गर्न भनेर लिएर जाँदैछन् भने तपाईले भगवान शङ्करको स्मरण गर्ने हैन, मृत शरीरप्रति तपाईले श्रद्धाञ्जली व्यक्त गर्ने हैन, पुण्य आत्माप्रति तपाईले कामना गरिदिने कि हैन, घर परिवारमा धैर्य धारणको कामना मिलोस् हैन, धैर्य धारणको शक्ति मिलोस् भनेर प्रार्थना गरिदिने गर्नुहोस् हैन, भगवान शङ्करको स्मरण गरिदिनुहोस् हैन, भूतेश्वर महादेवप्रतिको प्रार्थना गरिदिनुहोस्, तपाईलाई राम्रो हुन्छ। त्यसै गरी बाटोमा हिँड्दै गर्दा तपाईले न्याउरी मुसा देख्नुभयो, न्याउरी मुसाले बाटो काट्यो, कुनै काममा जाँदै हुनुहुन्थ्यो, तपाईको अगाडिबाट अकस्मात बाटो काट्यो, यसलाई पनि शुभ सङ्केतका रूपमा लिन सकिन्छ हैन, यो पनि शुभ सङ्केत हो जुन तपाईलाई लाभ हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। त्यसै गरी मयूर देख्नुभयो, घोडा देख्नुभयो, हात्ती देख्नुभयो भने पनि यो शुभ सङ्केतका रूपमा बुझ्न सकिन्छ। त्यसै गरी घरबाट कुनै पनि कामका लागि भन्दा तपाईँ निस्कँदै हुनुहुन्थ्यो, बाटोमा जाँदै गर्दा तपाईँले के देख्नुभयो? शङ्ख घण्टको आवाज सुन्नुभयो है, शङ्ख फुकेको हैन, उल्टो शङ्ख होइन फेरि सुल्टो शङ्ख फुकेको देख्नुभयो हैन, घण्टको ध्वनि, शङ्खको ध्वनि सुन्नुभयो भने पनि यो अत्यन्तै शुभ हो भनिन्छ। यसले पनि तपाईलाई राम्रो लाभ गराउने कुराको सङ्केत गर्दछ। यदि तपाईलाई पूजा अथवा भजन, शङ्ख घण्टको ध्वनि तपाईले सुन्नु भएको छ, तपाईको कानमा पर्छ भने है तपाई प्रसन्न रहने समय आयो।
है। तपाईमा पोजिटिभिटीको बढोत्तरी गराउँछ, सकारात्मक ऊर्जा र राम्रो भावना उत्पन्न त यसले गराउँछ नै, तपाईको यात्रा पनि फलदायी बनाउँछ। त्यसैगरी घरबाट कुनै कामका लागि भनेर निस्किनु भएको थियो, जाँदै गर्दा अकस्मात तपाईले के देख्नुभयो कतै जाँदा भने कुनै अघोरी बाबा देख्नुभयो, साधु सन्त सन्यासी देख्नुभयो भने पनि यो शुभ सङ्केत मानिन्छ। यसलाई तपाईले व्यवस्था गर्नुको सट्टा तपाईले प्रणाम गरेर सक्ने चिज केही छ भने दान दिएर तपाई अगाडि बढ्नु तपाईलाई राम्रो हुन्छ, एकदम शुभ हुन्छ। यस्ता सङ्केतहरूको हैन व्यवस्था चाहिँ तपाईले नगर्नुहोला है मेरो प्रिय महोदय। त्यसैगरी तपाई कुनै कामका लागि भनेर निस्कँदै हुनुहुन्थ्यो है, तपाई के निस्कँदै गर्दा घरबाट निस्कने बेलामा अथवा बाटोमा निस्कँदै गर्दा तपाईले कमिलाको ताँती देख्नुभयो है। कमिलाको ताँती, विशेष गरी कालो कमिलाको ताँती देख्नु तपाईका लागि शुभ मानिन्छ। कमिलाको ताँती देख्नुभयो भने है ती कमिलालाई सक्नुहुन्छ भने भोजनको व्यवस्था जस्तो चिनी, पिठो आदि तपाईले हालेर जानुभयो भने तपाईलाई विशेष गरी राम्रो हुन्छ भन्ने गरिन्छ। अब यी त भए शुभ सङ्केतहरू। अब अशुभ सङ्केतहरू कस्ता हुन् त? घरबाट कुनै पनि कामका लागि, महत्त्वपूर्ण कामका लागि बाहिर निस्कँदै गर्दा, जाँदै गर्दा तपाईले अमिलो पिरो खाएर ननिस्कनुहोला। भन्न खोजेको कुरा बुझ्नुभयो? आज कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने चरक्क अमिलो निचोरेर, कागती निचोरेर, बट्टामा साँधेर महिनौदेखि साँधेर राखेको आँपको अचार अथवा कुनै चिज साँधेर राखेको अचार, खुर्सानी, त्यस्तो अमिलो पिरो भोजन गरेर कुनै पनि महत्त्वपूर्ण काममा नजानुस्। कुनै पनि इम्पोर्टेन्ट काममा जाँदै हुनुहुन्छ भने त्यो दिन सकेसम्म स्वास्थ्यले साथ दिएसम्म गुलियो मिठो परिकार खाएर जानुस्। विचार गर्नुहोला तपाईले, अमिलो खट्टो पिरो खाएर जाँदाको दिन र गुलियो मिठो खाएर जाँदाको दिन के हुन्छ तपाई आफैले विचार गरेर हेर्नुहोस्। घर बाहिर निस्कन साथ तपाईलाई हाच्छिउँ आयो अथवा कसैले तपाईको अगाडि हाच्छिउँ गरिदियो भने पनि अशुभ मानिन्छ है। यस्तो भयो भने पानी पिउनुस्, केही मिठो खानुस् अनि मात्रै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुस् भन्ने गरिन्छ। परापूर्वकालदेखिको यही चलन हो है। त्यसै गरी अर्को तपाईको अगाडि कुनै कामका लागि भनेर तपाई निस्किँदै गर्नुभएको थियो, घरबाट निस्कने बित्तिकै केही अगाडि बढिसकेपछि तपाईको खुट्टा अगाडि अकस्मात मरेको चरा खस्यो, रुखबाट, बिजुलीको पोलबाट, कहीँ कतैबाट है मरेको चरा तपाईको अगाडि खस्यो भने होसियार रहनुहोस् है, यो एकदमै अशुभ मानिन्छ। सम्भव हुन्छ भने त्यो दिन तपाई जुन कामका लागि जाँदै हुनुहुन्छ त्यो कामलाई रोक्नु नै तपाईका लागि बुद्धिमानी हुन्छ भन्ने गरिन्छ। जुन काम हो त्यस कामबाट तपाईलाई 1% पनि लाभ हुँदैन भनिन्छ। यो हानिको सङ्केत हो है। अब त्यसै गरी तपाई कुनै पनि महत्त्वपूर्ण कामका लागि भनेर घरबाट निस्कँदै हुनुहुन्थ्यो, घरबाट निस्कनु मात्रै भएको थियो, कसैले कता हो कता जाँदै हो भनेर बोलाइदियो, यो पनि अशुभ सङ्केत मानिन्छ। यस्तो अवस्थामा तपाई बरुसँग एकछिन बसेर गफ गरेर मात्रै निस्कनुहोस् है। त्यसरी बोलाउनु पनि कता जाँदै हो भनेर बोलाएको पनि राम्रो हुन्न भनिन्छ। अब त्यसै गरी तपाई घरबाट निस्किन साथ तपाईले लगाएको जुत्ता चप्पल टुट्यो, जुत्ता फाट्यो भनेको जुत्ताको सोल उक्कियो है, अकस्मात चप्पल चुड्यो टुट्यो भने पनि है यो राम्रो सङ्केत होइन। यस्तो सङ्केतलाई पनि हैन वास्ता नगरेर तपाई के गर्नुहोस् भने अब यत्तिकै अगाडि नबढ्नुहोस्, अर्को लाएर हैन त्यो जुत्ताको सट्टा त्यो चप्पलको सट्टा अर्को लाएर जाने काम गर्छन् धेरै मान्छेहरू। छुट्यो अब अर्को लाउँ जाउँ भन्ने हुन्छन्, तर यो शुभ सङ्केत होइन, यो अशुभ सङ्केत मानिन्छ। जुन कामका लागि तपाई जाँदै हुनुहुन्थ्यो त्यो काममा तपाईलाई लाभ नहुने कुराको सङ्केत मानिन्छ। त्यसकारण तपाईले केही समयका लागि रोकेर सकेसम्म हैन पोस्टपोन गरेर हैन केही समयपछि सकेसम्म अर्को दिनलाई सारेर तपाई त्यो काममा अगाडि बढेको राम्रो मानिन्छ कि तपाईले घरबाट निस्किन साथ जुत्ता चप्पल चुड्नु है, जुत्ता चप्पल टुट्नु च्यातिनुलाई पनि राम्रो सङ्केत मानिँदैन है। तपाईले चप्पल बदल्दैमा जुत्ता बदल्दैमा त्यो सङ्केत बदलिँदैन भन्ने गरिन्छ है मेरो प्रिय महोदय। है मैले यी मोटामोटी कुराहरूका विषयमा मैले तपाईलाई आजको यो भिडियोमा बताएँ। तपाईलाई चाहिँ यी कुराहरूमा कति विश्वास लाग्छ कति विश्वास लाग्दैन, नरिसाइकन, क्रोध नगरिकन, अहङ्कार नगरिकन, घमण्ड नगरिकन हैन तपाईले आफ्ना कुराहरू लेखिदिनु होला। यो परापूर्वकालदेखि चलिआएको कुरा र हाम्रो धर्मशास्त्र रीतिथितिसँग पनि कुनै न कुनै रूपले प्रत्यक्ष परोक्ष रूपमा जोडिएको कुरा हो है। लौ त मेरो प्रिय महोदय, मैले यो भिडियोलाई यहीँ ब्रेक गर्ने अनुमति चाहन्छु। जय होस्।